मधेस प्रदेश स्थापना भएको 7 वर्षपछि प्रदेश सभामा प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 ले प्रवेश पाएको छ। बुधबार बसेको प्रदेश सभाको बैठकमा शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सभामा प्रस्तुत गरेकी हुन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
प्रस्तुत विधेयकमा नेपाली बाहेक 5वटा भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रस्तुत गरिएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार मधेस प्रदेशमा जम्मा बोलिने भाषा 62 रहेका छन्, जसमध्ये सर्वाधिक बोलिने मातृभाषा मैथिली 41.73%, दोस्रो भोजपुरी 18.81%, बज्जिका 18.44%, नेपाली 5.67%, थारू 4.17%, उर्दू 4.08, महगी 3.52 र तामाङ 1.65 रहेको छ। मधेस प्रदेश सरकारले प्रस्तावित गरेको कामकाजको भाषामध्ये हिन्दी यस प्रदेशमा 0.23% जनताले मात्रै बोल्छन् भने यो दशौं बोलिने भाषाको रूपमा प्रयोग भएको तथ्याङ्कले देखाएको छ। त्यसैगरी अंग्रेजी भाषा यस प्रदेशमा जम्मा 45 जनाले मात्रै कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याएको तथ्याङ्क छ। मधेस प्रदेशमा बहुसंख्यक जनताले बोल्ने नेपाली भाषा बाहेक मैथिली, भोजपुरी, बन्जिका, हिन्दी र अंग्रेजी लगायतका भाषाहरूको संरक्षण, सम्वर्धन, विकास गरी सरकारी कामकाजलाई सरल र सहज बनाउन सरकारी वा सार्वजनिक निकायबाट प्रवाह हुने सेवामा जनताको सहज पहुँच र प्रत्याभूतिलाई अभिवृद्धि गरी बहुजातीय र बहुभाषिक विविधता, एकता र सामाजिक भाषिक न्याय काम गर्न यो ऐन बनाइएको विधेयकको प्रस्तावनामा उल्लेख गरिएको छ।